पुस्तक छ, एफिसी 4 अध्यायको म 17बाट तपाईँहरूको बिचमा वचन बोल्न गइरहेको छु। यहाँ हेर्छौँ भने ज्योतिको सन्तान भई जिउनु भनेर माथि शीर्षक चाहिँ दिएको छ। यही पदहरूलाई हामी हेर्दै जानेछौँ। तपाईँहरूको बिचमा म वचनबाट नै कुरा गर्नेछु। एफिसी भन्ने पुस्तक छ नयाँ करारमा, एफिसी 4 को म 17बाट पढ्दैछु। ल, यहाँ यसरी लेखिएको छ, अब यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थमा जिउँछन्, त्यसरी नै तिमीहरू अबदेखि उसो नजिऊ। यहाँनिर पावलले एफिसका मण्डलीलाई भन्दैछ है, अन्य जातिहरू चाहिँ नि व्यर्थको विचारमा जसरी जिउँछन्, ए मण्डलीहरू, तपाईँ र म चाहिँ वचनले भन्छ, अब व्यर्थका जीवन, व्यर्थका सोचाइहरूमा जिउनु हुँदैन भनिकन यो वचनले तपाईँ र मलाई भन्दैछ। व्यर्थको विचार भनेको के हो? अन्य जातिहरू जिउने व्यर्थको जीवन भनेको के हो? व्यर्थको सोचाइहरू भनेको के हो? जुन चाहिँ यो पृथ्वीको कुरामा हामी मन लगाउँछौँ, सोच्छौँ, ठुलो घर होला, ठुलो मान सम्मान होला, यहाँको शान्ति, यहाँको धेरै लोभका कुराहरू होला, खेतबारीका कुराहरू होला, यी कुराहरू चाहिँ सबै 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 नष्ट भएर जान्छ। यी चाहिँ संसारका परमेश्वरलाई नचिन्ने व्यक्तिहरूले चाहिँ यो सोचहरू राख्छन्। राम्रो जति आफ्नो डाहले भरिएको हृदय, क्रोधले भरिएको हृदय, गनगनले भरेको हृदय, अर्काका राम्रो कुरा देख्नै नहुने, आरिस लाग्ने हृदयहरू, यस्तो खालको सोचहरू भरिएको परमेश्वरको वचन नचिन्ने व्यक्तिहरू। तर मण्डलीलाई वचनले भन्छ, अब हामी त्यस्तो भएर जिउनु हुँदैन। हालेलुया। आमेन निस्केन भने म थाहा हुन्छ कि तपाईँमा त्यो विचार छ भनेर। हालेलुया भन्नु भएन भने झन् तपाईँ भित्र त यस्तो त धेरै भरिएको रहेछ भनेर थाहा हुन्छ यहाँ बोल्ने व्यक्तिलाई। त्यही भएर हामी आमेन भन्नुपर्छ। यहाँनिर पावलले भन्दैछ, व्यर्थका विचारहरू अबदेखि उसो नजेऊ भनेको छ। अनि त्यो चाहिँ तपाईँ र मलाई परमेश्वरको वचनले भनेको हो। हालेलुया। व्यर्थको विचार लिएर हिँड्ने व्यक्तिहरू चाहिँ परमेश्वरको वचन नचिन्ने हो। यदि तपाईँ र म परमेश्वरको वचनलाई पढेर पनि व्यर्थका कुरामा लाग्छौँ, व्यर्थका कुरामा हिँड्छौँ भने परमेश्वरको वचन चिनेको र नचिनेको बराबरी काम छैन है त्यस्तो व्यक्तिको जीवनमा। यहाँनिर 18ले भन्छ, झन् तिमीहरूको हृदयको कठोरताले ल्याएको तिनीहरूका अनाज्ञाकारिताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि चाहिँ बिराना भएका छन्। हेर्नु, जब कि तपाईँ र ममा लोभ आउँछ, आरिस आउँछ, घमण्ड आउँछ, अहङ्कार आउँछ, त्यसपछि चाहिँ अनन्त जीवन दिने कुरादेखि हामी चाहिँ बिराना, चिन्दै नचिनेको जस्तो। अर्कोले प्रार्थना गरिदिँदै गर्दा पनि कति चिच्याएको यो मान्छे, हामी बिराना भइसक्यौँ नि त होइन। बिराना भइसकेपछि हामीलाई लाग्छ नि, कति चाहिँ प्रार्थना गरेको, यतिखेर चिया पकाएर खुवाइसक्नु पर्ने, उता घाँस काटेर ल्याइसक्नु पर्ने, कति घुङ्ग्रामै बसेको। हामीलाई यस्तो तरिकाले बिरानो भएको महसुस गर्न सक्छौँ। मण्डली कतिखेर बिरानो हुन्छ? जब कि संसारको कुरामा मन लगाउँछ, संसारको थोकहरूमा, व्यर्थका विचारहरूमा कुद्नु थाल्छ। तपाईँको परिवार, मण्डली परिवार, हामी जो कोही पनि अनन्त जीवन, जीवन दिने कुरादेखि चाहिँ हामी बिराना, जान्दै नजानेको है। अब प्रायः यहाँनिर हामी सिङ्गापुर गएकै छैन, सिङ्गापुरको बारेमा हामी बिराना छौँ, बिराना छौँ, थाहै छैन। त्यस्तै परमेश्वरको वचन पनि बिराना, थाहै नभएको जस्तो जीवन। किन भन्दाखेरि चाहिँ यहाँ वचनले भन्छ, पहिला के भनेको छ भन्दाखेरि व्यर्थको सोचहरू लिएर हिँड्छौँ, अनाज्ञाकारिता आउँछ त्यसपछि भनेको छ है। अनाज्ञाकारिताको कारणले परमेश्वरको जीवनदेखि हामी बिराना भएका छौँ भनिकन यो वचनले लेख्छ। तलतिर हामी पढ्छौँ भने अझै के भनेको छ, तिनीहरूको समाज चाहिँ अन्धकारले भरिएको हुन्छ। अन्धकारले भरिएको समाज चाहिँ खराब मात्रै सोच आउने, खराब मात्रै सोच आउने, मण्डलीभित्र बसिरहेको छ, खराब सोच मात्रै आउँछ दिमागमा, वचन पढेको छ, वचन बुझ्ने होइन, तर नाना थरीको कुरा ऊ साथीभाइसँग खेलेको पो याद आउन थाल्ने, अनि कहाँ वचन पढ्न सक्छ?
हो, वचनले त्यही कुरा भन्छ। अनि यी व्यर्थको कुराबाट चाहिँ तपाईँ र म निस्किनुपर्छ भनिकन यो वचनले हामीलाई भन्दछ। आमेन, हालेलुया। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा पनि भएका छन्। जब हामीलाई नि भएभरको इच्छाहरूलाई काम गर्न हाम्रो जीवनमा दिन्छौँ नि, सुन्नु है ध्यान दिएर, भएभरको इच्छा आउँछ हामीमा, भएभरको इच्छालाई काम गर्न दिनु थालेपछि चाहिँ यो शरीर चाहिँ छाडा भएर जान्छ। छाडा भएको बुझ्नुहुन्छ, बाख्रा भन्दै हुनुहुन्छ होला थुलुङहरूले, त्यो होइन। जे पनि रुच्ने, चुरोट पनि रुचेकै छ, खैनी पनि रुचेकै छ, जार पनि रुचेकै छ, मन परेको कुरा सबै रुचेर हिँड्ने लफङ्गा, काम नलाग्ने। यदि अलिकति प्रभुको जनहरू भेटिहाल्यो भने ठुलो कुरा गर्ने, मैले पनि वचन पढेकै छौँ, हामी पनि सङ्गति हिँडेकै छौँ भन्ने कुराहरू धेरै आउँछ। तर यी कुराहरू किन हुन आउँछ भन्दाखेरि आफ्नो इच्छाहरूलाई, व्यर्थका विचार र सोचहरूलाई कन्ट्रोल गर्न नसकेको अथवा त्यसलाई के भन्छ, त्यसलाई अधीनमा राख्न नसकेको अथवा अधीनमा राख्न नसकेको कारण अब छारा भएर गयो, जीवन छारा भएर जान्छ, जीवन छारा हुँदै गयो है। अनि यहाँनिर हामी सुरुदेखि हेर्दैछौँ, जब खराब सोच आउँछ, आफूलाई हामी परमेश्वरको आज्ञाभित्र ल्याउँदैनौँ, तब जीवन चाहिँ हरेक किसिमका लालचहरूले छारा भएर जान्छ भनेर वचनमा लेखिएको छ। त्यसपछि कसैलाई पनि टेर्दैन त्यो मान्छे, कसैलाई टेर्दैन। किनभने यो संसारमा सबै प्रभुको जन मात्रै छैन। हामी हिँड्दै गर्दा कोही छारा बोल्ने हुन्छ, कोही अपशब्द बोल्ने हुन्छ, कोही साथी चुरोट खाने हुन्छ, कोही जाँड खाने हुन्छ, कोही कस्तो हुन्छ, व्यभिचार गर्ने हुन्छ, कोही लभ गरौँ भन्ने हुन्छ होला, कोही अर्काको श्रीमतीलाई मन पराउनु, सबै किसिमको मान्छेहरू हुन्छ। ती व्यक्तिको बिचमा हिँड्दै गर्दा हामी आफूलाई चाहिँ अलग राख्न सक्नु पर्यो, आफूलाई चाहिँ त्यो कुराबाट टाढा राख्नु पर्यो है। अनि वचनले हामीलाई त्यही भन्छ, यदि त्यो कुराले चाहिँ गर्दा मान्छेको जीवन छारा भएर जान्छ भनिकन लेखिएको छ। अब ध्यान दिएर सुन्नुहोस्, यहाँनिर भन्छ, तर ख्रिस्ट तिमीहरूले यसरी जानेका छैनौ, येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाएका छौ भनी म ठान्दछु। छली लालचद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिनीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हो। हेर्नु है, अब ध्यान दिएर सुन्नु, हिजोको दिनहरूमा जतिजना प्रभुमा जिउनु भएको थिएन, हामी सबै हिन्दूमा जिएकाहरू चाहिँ यस्तो खालकै जीवन जिएर आएको, खराब सोच भएको है, राम्रो देख्ने नहुने, अर्काको साथ सिमाना पनि मिच्ने खालको हृदय बोकेको हामी, अरूको उन्नति हुँदै गर्दा सराप्नु मन लाग्ने, राम्रो राम्रो उसको बाँसहरू गएर काट्नु मन लाग्ने, उसको घाँसहरू चोर्नु मन लाग्ने, यस्तो खालको जीवन जिरहेकै थियौँ त्यतिखेर। उसको भन्दा हाम्रो भैँसी राम्रो होस्, उसको भन्दा मेरै गोरु राम्रो होस् भन्ने हृदयहरू हामी हिजोको दिनमा बोकेका थियौँ। तर अब वचनले भन्छ त्यो जीवन होइन, त्यो जीवन अब हामी त्यागिसकेका छौँ कि छैनौँ हौ? कि कतिजनाको अझै त्यस्तै छौँ? इन्डियाले चाहिँ नेपालमा उज्यालो हुँदाखेरि चाहिँ रातभरि सिमाना सारिसकेका हुन्छ अरे, अनि कतिजना चाहिँ नेपालमा सुतेको भोलि बिहान के हुन्छ अरे, इन्डिया हुन्छ अरे। अझै पनि अनि कतिको बानी त्यस्तै छ कि यसो सिमानाहरू अलि आफूतिर माटो खन्यो खन्यो। एकजना हाम्रो तल बारीमा एकजना आमा हुनुहुन्थ्यो, पहिला मरिसक्नुभयो, उहाँ खन्नु आएको दिन चाहिँ जहिले पनि खनेर तानी तानी हाम्रो बारीको माटो लानुहुन्थ्यो। हामी बच्चै थियौँ, रिस उठेर हामी ढुङ्गा राखिदिन्थ्यौँ त्यतातिर है। त्यस्तै सोच भएर पहिला व्यक्तिहरू पासेबान क्या छैन नि त, अनेकौँ पो हुन्थ्यो त। अब तिमीहरूलाई थाहा छैन, अहिले तिमीहरूको बारेमा म बोल्छु ल, वचन अहिले पर्ख आउँछ, अहिले चकचक गर न, अहिले उठेर म वचन पढ्न लाउँछु, अनि त्यतिखेर के हुँदो रहेछ, धेरै छुकछुक गर्नेहरूलाई त म वचन पढ्न लाउँछु नि यहाँबाट, अनि मलाई हेरिरहनुपर्छ ल। अनि त्यस्तो खालको हाम्रो भावना थियो एक समय, हामी पनि त्यस्तो खालको सोचले भरिएको व्यक्ति थियौँ है।
अझ कोही कोही बेला त गएर राम्रो राम्रो उनीहरूको बारीतिर काठहरू उम्रिँदैछ भने काटिदिउँ जस्तो लाग्ने होइन कि काट्यौँ भने हो, केराहरू भाँसिदिउँ जस्तो लाग्ने, ढुङ्गाले हानौँ। यो त हाम्रो माउ मण्डलीको विपन दाजु भन्छु म उहाँलाई, उहाँले भन्नुभयो मलाई अस्ति यो मण्डली बनाउँदा आउँदाखेरि त्यो बाटोमा हाम्रो मामाहरू केरा निस्केको रहेछ, त्यो देख्नुभएछ। अनि उहाँले त्यो गाउँको बच्चा त्यहाँको मान्छेहरू चाहिँ इमान्दार रहेछ भाइ भन्नुभयो क्या। अनि किन दाजु भनेको, हाम्रो त त्यस्तो केराहरू त ढुङ्गाले हिर्काएर चोटै चोट पार्थ्यौँ, त्यहाँ त एउटै चोट थिएन भन्नुभयो क्या। मलाई एकदम विचार गर्नुभएछ। त हामी इमान्दार हुँदैछौँ हो, पहिला पहिला हामी त्यस्तो गर्थ्यौँ होला, तर वचनले भन्छ अब त्यो कुराबाट चाहिँ हामी निस्केका छौँ। निक्लेको छैनौँ भने आजको दिनबाट हामी निस्किनुपर्छ। हालेलुया। अब यो त भयो व्यवहारका कुरा। अब आत्माको कुरा गर्छौँ भने कसैले राम्रो आराधना गर्दैछ भने कति चाहिँ कोही त जलिहाल्छ। फेरि उता पनि जाउँ न, कति यता मात्रै गरौँ। कति चाहिँ मजाले प्रार्थनामा घुँडा टेकेको छ भने अर्कोलाई चाहिँ यो भित्र जलन्ता भइसक्यो। त्यो पवित्र आत्माको जलन्ता होइन, त्यो घमण्ड हो, त्यो अहङ्कार हो, त्यो चाहिँ पतन ल्याउने कुरा हो। कतिजनाको छोराछोरी राम्रो भएर प्रभुमा गयो भने त कतिले त प्रार्थना त गर्दैन, उसको पनि बिग्रे हुन्थ्यो भनेर कुर्छ पो त मण्डलीमा। त्यस्तो कोही हुनुहुन्छ कि उसको पनि छोरा बिग्रेको भए हुन्थ्यो नि त, यस्तो खालको भावना पनि बोक्ने मण्डलीमा मानिसहरू हुन्छ। हामी त छैनौँ भन्नु न, हामी त छैनौँ, केरा त हामी कुच्याउँदैन अब है, हाम्रो केराहरू सग्ला सग्ला हुन्छ। अब हुनु पनि होइन मण्डलीभित्र यस्तो सोचहरू। जब कोही व्यक्ति आत्मामा बढ्दैछ भने उसलाई अझै पनि हामी उत्साह दिन सक्नु पर्यो, उसलाई अझै हामी के गर्नु पर्यो, प्रार्थनामा अझै सहायता पुर्याउनु पर्यो। के त्यो सबै हाम्रै होइन र? मण्डली सबै हाम्रै होइन र? है, हालेलुया। अब हाम्रो जिउने तरिकाहरू फरक बनाउनुपर्छ, हाम्रो सोचाइहरू फराकिलो बनाउनुपर्छ, हाम्रो सोचाइलाई अब फराकिलो सोच्न थाल्नुपर्छ, किनभने हामी त्यो ठाउँमा आएका छौँ। अब फराकिलो सोचाइहरू बनाउने ठाउँमा आएका छौँ हामी। आमेन, हालेलुया, हालेलुया। यहाँ यसरी लेखेको छ, म अझै अरू वचनलाई पढ्नेछु, म तलतिर निरन्तर पढ्दै जानेछु परमेश्वरको वचन। म अघि यहाँनिर व्रत बनाए हो भनेर भन्दै थिएँ। यो व्रत भनेको चाहिँ भित्री कुरा हेर्नु है, भित्र भित्र, बाहिर त मानिसले देख्छ, सुन्नु है ध्यान दिएर, भित्र म यो कपडा लगाएको तपाईँ देख्नुहुन्छ, म फोहोर लगाए पनि तपाईँ देख्नुहुन्छ, तर नदेखिने कुरा चाहिँ यो भित्र छ, नदेखिने कुरा चाहिँ भित्र छ, नदेखिने कुरा चाहिँ यहाँ हुन्छ। मान्छेको सोचाइ, हृदय, यो आँखा, यो सोचाइ, यो हृदय, तिनवटा कुरा मिलेपछि मान्छेलाई फुक्रुकै पातमा ढालिहाल्छ। यिनीहरू मिलेपछि हाम्रो शरीर जता मन लाग्यो त्यतै लान्छन्। त्यही भएर यो भित्र चाहिँ नदेखिने कुरा चाहिँ वचनले भन्छ, त्यो भित्रको कुरालाई चाहिँ आज परिवर्तन गर भनिकन वचनले हामीलाई भनेको छ। आज तपाईँमा राम्रो सोच छ भने प्रभुलाई धन्यवाद होस्, तपाईँको विचारहरू राम्रो छ भने परमेश्वरलाई म धन्यवाद दिन्छु, धन्यवाद दिउँ। तर अझै पनि हामी भित्र आरिसहरू, डाहाहरू, क्रोधहरू, अशान्तिका कुराहरू छ भने, अर्कालाई रिस उठाउने कुरा, अर्कालाई होच्याउने कुरा, अरूलाई चाहिँ धेरै आदर गर्ने, कसैलाई चाहिँ फेरि आदरै नगर्ने खालको बानीहरू छ भने आज वचनले भन्छ भित्रबाट परिवर्तन हो, भित्रबाट। हालेलुया। म जहिले पनि भन्छु, म मेरो शरीर मरेर जान्छ, मेरो दिमाग जति भए पनि त्यो पनि सक्यो, मेरो सर्टिफिकेट भए तापनि त्यसले अर्कोले जागिर खानु पाउँदैन, म नै हो, म छैन भने त्यो पनि गयो, जति पनि गयो। तर भित्र एउटा आत्मा छ, त्यो आत्मा अनन्तको लागि रहन्छ। हो, त्यो आत्मा चाहिँ हामी भित्रैबाट कार्यमा ल्याउनुपर्छ। त्यो आत्माले चाहिँ यी कुराहरू मन पर्दैन, जो चाहिँ टाहा, निन्दा, आरिस, गनगनका कुरा, अर्काका छोराछोरीलाई होच्याउने अथवा अरूलाई चाहिँ आदर गर्ने, कोही कोहीलाई नगर्ने जस्ता कुराहरू मण्डलीमा हेर्छौँ। मिलेर बस्न नसक्ने कुराहरू हुन्छ मण्डलीभित्र। मैले भनेको ठिक भन्ने हृदय कतिको हुन्छ, म पनि त्यस्तो त गर्न सकिहाल्छु नि, उसले मात्रै गर्छ र मलाई पनि परमेश्वरले त्यसरी नै चलाउनुहुन्छ। हो, चलाउनुहुन्छ, तर परमेश्वरले आफ्नो तरिकाले चलाउनुहुन्छ कि तपाईँ आफ्नो तरिकाले चल्न नखोजौँ, परमेश्वरले कसरी चलाउन खोज्नुभएको छ त्यसरी चल्नुपर्छ। दाहिने हात देब्रे हात कहिल्यै बन्दैन, म भन्छु देब्रे हात देब्रे हात नै हो है, त्यस्तै हो। तपाईँ परमेश्वरले कुन तरिकाले चलाउन चाहनु भएको छ, खुट्टा कहिले हात बन्न सक्दैन। त्यस्तै हामी परमेश्वरको राज्यमा। तर म तपाईँहरूलाई भन्छु, तपाईँ र म शरीरमा परिवर्तन भयौँ होला, हजार रक्सी खान छोड्यौँ होला, तर आज हाम्रो सोच्ने तरिका, हामीभित्र हाम्रो हृदयहरू, अब सहरमा चाहिँ के हुन्छ भने धेरै जवानहरू छन्, जवानहरू चाहिँ राम्रो केटी देखे जल्ने, राम्रो केटा देखे अप्ठ्यारो हुने। यहाँतिर चाहिँ धेरै खेतबारीको कुरा आउँछ, जग्गा जमिनको कुरा आउँछ। यतातिरको मान्छेको चाहिँ हृदय फलानाको चाहिँ कोदो कति फलेको, मेरो चाहिँ खै त नि, फलानाको त गोरु पनि कति राम्रो राम्रो, भैँसी पनि, यता चाहिँ खै त नि मेरो त। त्यस्तो खालको हृदय परमप्रभुलाई मन पर्दैन। यो वचनले भन्नु खोजेको कुरा पनि त्यही हो। त्यस्तो कुराबाट अब हामी बाहिर निस्किनुपर्छ। हालेलुया। 24 भन्छ, परमप्रभुको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। हेर्नु, येशूमा कुन कुन सोच थियो? येशू प्रभुले स्वर्ग छोडेर आइकन पापीलाई कसरी प्रेम गर्नुभयो? तपाईँ र म सबै पापी हौँ। कसरी भन्नुहुन्छ भने एउटा इजरायलमा त्यतिखेर एउटा व्यभिचारी स्त्री पक्राउ भयो अनि येशूको सामुन्ने लगेर सोधे, यो केटी त व्यभिचारमा हामी भेट्टायौँ, मोसाले व्यवस्था दिएअनुसार ढुङ्गाले हानेर मार्नुपर्ने भनेर येशूलाई सोध्नुभयो। येशू चुप्प रहनुभयो एकछिन, उहाँले वचनले भन्छ भुइँमा लेखेर बताउनुभयो अथवा भन्नुभयो। तर भन्दै गर्दा मानिसले झन् उहाँलाई अझै ठुलो ठुलो स्वरले सोध्न थाले, तपाईँ के भन्नुहुन्छ यसलाई, के शिक्षा दिनुहुन्छ? मोसाले त यसलाई ढुङ्गाले हानेर मार्नु भनेको छ। येशूको पाला मुख खोलेर भन्नुभयो। त्यतिखेर के भन्नुभयो भन्दा, को छ यहाँ जन्मेदेखि पाप नगर्ने, त्यो व्यक्तिले सुरुमा ढुङ्गा हानोस् अनि अरूले पनि हानुन् भनेर भन्दाखेरि सबै मान्छे रातो निलो कालो हुँदै लासमा पर्दै फर्केर गए, होइन? त्यही हामी पढ्छौँ। हामी मानिसमा गल्ती छ, हामी कोही पनि परिपक्व छैनौँ। तर वचनले भन्छ येशूमा जस्तै, येशू जस्तै हुनुपर्छ, केस पाल्नु है, त्यस्तो जुङ्गादारी पालेर हुनु भन्नु खोजेको कुरा होइन। उहाँमा कुन सोच थियो, उहाँमा कस्ता खालको हृदय थियो, उहाँले मानिसहरूलाई कसरी हेर्नुहुन्थ्यो भन्ने कुरा आज तपाईँ र मैले पनि हृदयमा राख्नुपर्छ र त्यो कुराद्वारा हामी चल्नुपर्छ। आमेन। उहाँ पनि त मानिसको स्वभावमा हिँड्नुहुन्थ्यो। उहाँलाई पनि धोका दिने मान्छेहरू पनि थिए, ढुङ्गा हान्ने मान्छे चिनिहाल्नु भएको थियो, उहाँलाई ढुङ्गा हान्नु खोजेको छ। यहुदा इस्करियोत उहाँलाई चुन्नुभएको, पत्रुसले पनि उहाँलाई के भन्नुभयो, म चाहिँ तपाईँसँगै झुन्डिने हो, मर्ने हो भनिकन पुरै जबरजस्ती गरे बरु येशू नै चुप बस्नुभयो। ल त ठिक छ, समय आएपछि देखिन्छ भन्नुभयो। भरे रात पर्दै गयो, साँझ पर्दै गयो। त्यतिखेर त पत्रुस त फेरि के भन्छ, म त यो व्यक्तिलाई चिन्दै चिन्दिनँ भने त्यही पत्रुस होइन। येशूले कति धेरै सहनुभएको कुराहरू छ त्यहाँ। अनि येशूमा भएको त्यो विचारहरू, स्वभावहरू लिएर हिँड्नु चाहिँ हामी नयाँ हुनु हो। आमेन। नयाँ हुनु हो। हालेलुया। अब यहाँदेखि तलतिर झन् वचन खतरा छ, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। यसकारण झुटो त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरका एक अङ्गहरू हौँ। हेर्नु है, झुटो बोल्ने बानी कतिको छ, ढाँट्ने कतिको छ। अब व्यापारी हो भने त व्यापारीले त ढाँट्छ ढाँट्छ, मलाई थाहा छ। तर अब वचनले चाहिँ नढाँट भनेको छ यहाँ है। अलिकति व्यापारीहरूमा त्यो सिप हुनुपर्छ भन्दो रहेछ। हो, यहाँनिर मैले खोजेको वचन आएछ। अब क्रोध गर तर पाप नगर। सुन्नु है, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। यहाँनिर कुरा रहेछ। ल, नरिस्ने व्यक्ति कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। कोही छ? कोही पनि छैन यहाँ, सबै रिसाउँछ। त्यही भएर भनेको ल वचनले, रिस चाहिँ गर तर के नगर रे, पाप नगर। रिस उठेपछि मान्छे के गर्छ भन्नुहोस् त? के गर्छ भन्नुहोस् त? ल ठिक छ, रिस सबैको उठ्यो अरे, वचनले पनि दिएको रहेछ यहाँ। रिस उठ्छ, रिस उठेपछि पाप नगर भनेको छ। अब रिस पनि दिनभरि, हप्ता दिनसम्म, महिना दिनसम्म बोकिरह पनि भनेको छैन यहाँ। त्यो घाम अस्ताउन अघि तिमीहरूको रिस मरोस् पनि भनेको छ। अब सुन्नु, रिस उठिसकेपछि मान्छे के हुन्छ? मुख अँध्यारो हुन्छ है, थाहा गर्नुभएको छ? मुख अँध्यारो हुन्छ। मलाई लाग्छ मुख अँध्यारो हुन्छ कि हुँदैन भन्नुहोस् त? हाँसिरहने, धेरै हाँसिरहने हुन्छ है।
रिस उठेपछि कसको मुस्कान आइरहन्छ र है, कति रिसले रुन्छन्। यहाँनिर परमेश्वर र के अरे हाबिलको कुरा भएको छ, त्यो कुरालाई हेरौँ न। उत्पत्तिको पुस्तक मलाई लाग्छ, म उत्पत्तिको पुस्तकबाट रिसको बारेमा अलिकति हेरौँ न है। उत्पत्तिको पुस्तकमा यसरी लेखेको छ, के अरे उत्पत्ति 4 म तपाईँको बिचमा 4बाट पढ्नेछु ल। उत्पत्ति 4:4 यसरी कुरा भएको छ परमेश्वर र हाबिलको। तर हाबिलले आफ्नो भेडाको बगलबाट पहिलो ब्याएका पाठाहरू बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनका भेटी ग्रहण गर्नुभयो। अब काइनको बारेमा आए, तर काइन चाहिँ उनको भेटी ग्रहण गर्नु भएन। यसैले काइन ज्यादै रिसाएर उनको मुख अँध्यारो भयो। रिस उठ्दाखेरि तपाईँको मुहार उज्यालो हुन्छ र? हुँदैन है, हुँदैन है। हालेलुया। यो वास्तविक हो, सबैको मुहार अँध्यारो न अँध्यारो, कालो न कालो हुन्छ। त्यसपछि चाहिँ आऊ सुन्नु है, वचनले चाहिँ के भन्छ? मुख कालो हुन्छ, कालो भएपछि तेरो आँखा फुटिगयो देखिनस् भन्छ। हो हो कि होइन भन्नु त? हो। अब वचनले के भनेको छ? पाप नगर। अब यो पाप हो कि होइन? पाप हो, पाप हो नि है। हामी वचन अनुसार छौँ छैनौँ? आज हामीले रिस निकाल्नु परेको छ यहाँ। हालेलुया, हालेलुया। रिस ननिकालेसम्म यो सराप्ने बानी छोडिँदैन त। रिसमा सरापेको नि मान्छेले। म जहिले पनि भन्छु, श्रीमतीहरूको श्रीमान अलिकति छुचा छ, पिट्ने छ भने श्रीमानको छेउमा होइन, पर गएर सराप्न थाल्छ। फुक्का, उसको खुट्टा पनि भाँचेको भए हुन्थ्यो, उसको टाउको पनि ठोकेको भए हुन्थ्यो भन्छ। अलि हेपेको छ भने कुट्नु पर्ने पो हुन्छ। तेरो त म त भूत लाएर किन ल्याइस? श्रीमान कुटेपछि श्रीमतीहरू यति महान सम्झिन्छन्, आमामामा। हो, यो सबै रिसको कारणले भएको छ। यहाँनिर के अरे मुख अँध्यारो भइसकेपछि यस्तो खालको कुरा निस्किन्छ अनि योजनाहरू पनि बनाइहाल्छ। कोही चाहिँ झुन्डिन कुद्ने हो कि, कसलाई दङ्गाउने हो कि, के गर्ने त? अब योजना निस्किन्छ। जब मुखहरू अँध्यारो भइसकेपछि संसारै अँध्यारो, त्यसपछि काहीँ पनि देख्दैन, भलाइको कुराहरू सम्झिँदैन, दयामायाहरू। त्यसपछि चाहिँ त्यो व्यक्तिले के गर्छ? नाश गर्न चाहन्छ। सामान छ भने पनि फुटाउँछ, यी राख्नुपर्ने पनि कहाँ? यो के हो भन्नु त, के हो यो? त्यसपछि नि यो रिस यहाँनिर भनेको छ, रिस गर तर पाप नगर। अनि तपाईँहरूको हिँडाइ बिग्रिन थाल्छ। यहीँ छ बोल्नुपर्ने मान्छे। यो के भएको? के भएको भन्ने त? के भएको? मुख अँध्यारो भएको, संसार अँध्यारो भएको, अनि राख्नुपर्ने सामानहरू पनि बिस्तारै होइन। अनि यो डङ डङ राख्ने फुट्ने सामान छ भने फुट्यो, हो बल्ल अलिअलि शान्ति मिल्यो फुट्यो भने, फुटेन भने गर्ने हो। कतिले यस्तो गर्छ देख्नु भएको छ? वचनले भन्छ रिस गर तर पाप नगर। अब यहाँनिर कुरा आउँछ, अब यहाँनिर कुरा आउँछ। जब नि तपाईँ रिसमा पर्नुहुन्छ, मण्डली रिसमा पर्छ, हामी रिस गर्न थाल्छौँ, त्यसपछि चाहिँ हामी आँखा देख्न छोड्छौँ, आँखा देख्न छोड्छौँ, हाम्रो आत्मिक आँखा पनि बन्द हुन थाल्छ। त्यसपछि तपाईँको वरदानले पनि काम गर्दैन, तपाईँको अभिषेकले पनि काम गर्दैन, यो मुखले पनि काम गर्दैन। सन्चो भयो, रिस शान्ति भयो, रा पा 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 से पे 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 पे, प्रभु मैले पाप गरेँ, पाप गरेँ, ठिक छ गरिस्, ठिक छ, परमप्रभुले भन्नुहुन्छ ठिक छ। त्यसपछि नि तपाईँको वरदान, तपाईँको दर्शन देख्ने शक्तिहरू बन्द हुँदै जान्छ, बन्द हुँदै जान्छ, बन्द हुँदै जान्छ। घरमा पनि तपाईँको आशिषमा नाश हुन थाल्छ। हेर्नु, कप फुटाएपछि शान्ति आउने कतिलाई हुन्छ, कतिलाई के के सामान भुइँकाएपछि सामानको आवाज आउनुपर्छ, अझ कुट्नु पिट्नु पायो भने त खुन निस्किनुपर्छ। त्यही भएर वचनले भन्छ रिस गर तर पाप नगर, रिस गर तर पाप नगर। यो गाउँघरतिर त गोरुहरूलाई त कुटेर मान्छेले कोही सिङ बिनाको बनाइदिन्छ रिसको कारणले, कोही त खुकुरीले नै हान्छ। यो सबै रिसको कारण हो। म देखेको छु, देखेको छु। गोरुले तानेर रे जुवामा मान्छेलाई चाहिँ मार्ने भने कति तान्छ, खुकुरी निकालेर छम छम काट्दो रहेछन् कतिले त है। त्यस्तो कुराहरू पनि हामी देखेका छौँ।
त यो कुरा हामी हेर्छौँ भने वचनले भन्छ रिस गर तर पाप नगर। तर रिसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हत्यालाई ल्याउँछ। रिसले चाहिँ यस्तो कुरा ल्याउँछ कि हाम्रो सेवाकाईमा पतन ल्याउँछ, हाम्रो परिवारमा पतन ल्याउँछ, अनि हाम्रो आफ्नै आत्मिक जीवनमा तपाईँसँग रिस छ भने एक दिन तपाईँको अभिषेक बन्द हुन्छ, तपाईँको अगमबानी बन्द हुन्छ होला। तपाईँ रिसा छ भनेर मानिस डराउँछ होला, यसलाई नचलाउँ रिसाउँछ भन्छ होला। तपाईँ झन् फुलेर ढाकसाक र ढुक्सुक भैँसीको हिँडाइ गर्न थाल्नु न, केही पनि हुँदैन। हाम्रो हेर्नेहरू चिज छ। तपाईँ एक दिन हार्नुहुन्छ, तपाईँको अभिषेकले छोडेर जान्छ। तपाईँ प्रार्थना गरे पनि परमेश्वर तपाईँसँग आनन्दित नभएपछि, अभिषेक दिने परमेश्वर नै आउनु नभएपछि तपाईँको जीवनमा के गर्ने त्यतिखेर? के गर्ने त्यतिखेर? वचन सम्झेर रोएर मात्रै हुँदैन, त्यसको लागि त फेरि मूल्य चुकाउनुपर्छ। वचन कति बुझ्नु भएको छ? परमेश्वर नयाँ करारमा पत्रुसले येशू ख्रीष्टलाई तीनचोटि म जान्दै जान्दिनँ, बुझ्दै बुझ्दिनँ भन्नुभयो। पछि येशूले फेरि सोध्नुभयो, मलाई माया गर्छौ? एकचोटिले मात्रै पुग्नु पर्ने नि, भएन। फेरि एकचोटिले हौ प्रभु। फेरि येशूले भन्नु, मेरो भेडाहरूलाई हेर, पठाएर खुवाऊ। फेरि भन्नु, मलाई माया गर्छौ? ज्यू प्रभु। फेरि अर्कोचोटि पनि सोध्यो, ज्यू प्रभु। जति बोलिन्छ जति गरिन्छ न्याय हुँदैन। कतिले भनेको छ न्याय नहुने खालको जीवन जिउने भने नि यही पृथ्वीमा हामीले गरेको अपराधहरू कटिने खालको परमप्रभुमा हामी के गर्नु पर्यो? त्यसलाई भन्छ प्रायश्चित। प्रायश्चित। अब रिसेर कति दिन हिँडेको छ त्यति दिन अब रोएर फेरि हिँड्नु पर्यो नि त, होइन? नत्र त न्यायको दिन आउँछ त हाम्रो। त्यही भएर जब रिसमा परेपछि के हुन्छ यहाँनिर सुन्नु है, अझै पढ्छु, वचन त बाँकी छ। यहाँनिर मैले उत्पत्तिको 4:6 पढ्दै थिएँ, अब म 7 पढ्छु। यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहयोग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकी बस्छ, त्यसको इच्छा तँ प्रति हुन्छ र तर तैँले त्यसलाई अधीन गर्नुपर्छ। आमेन। रिसले मुख अँध्यारो हुन्छ भनेको छ। अनि अँध्यारो भइसकेपछि परमेश्वरले भन्नुभयो, जे ठिक गर्छौ भने म तेरो साथमा छु, खराब गरिस् भने पाप चाहिँ तँलाई अथवा तँप्रति पापको इच्छा हुन्छ। खराब गर्ने व्यक्तिहरू बाइबलमा पढ्छौँ, खराब इच्छाले गर्भधारण गरेपछि पाप जन्मिन्छ, पापले मृत्यु ल्याउँछ भनिएको छ है। यहाँनिर वचन बुझ्नुहोस्, वचनले के भन्दैछ भन्दाखेरि यहाँनिर म फेरि पढेर सुनाउने छु तपाईँहरूलाई है, मजाले सुन्नुहोस्। यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहण योग्य हुने छैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने पाप तेरो ढोकामा ढुकी बस्छ। हेर्नु है, पाप कहाँ बस्दो रहेछ? तेरो ढोकामा। गलत चाहिँ काम गर्न थाल्नुभयो भने, गलत चाहिँ सोचाइ बनाउन थाल्नुभयो भने, गलत चाहिँ विचार बनाउन थाल्नुभयो भने पाप चाहिँ तपाईँ र मलाई त्यहीँ पर्खिरहेको छ। वचनले भन्छ ढोकैमा कुरेर बसेको छ भन्छ। अब हेर्नुहोस्, श्रापको शब्द बोल्दै गर्दाखेरि तपाईँलाई केही जस्तो लाग्दैन होला। रिसमा परेपछि धेरै मान्छे सराप छ, सराप्ने बानी छ। कतिजनाको छारा बोल्ने बानी छ यहाँ। आजको दिनमा तपाईँको रिस क्रोध ननिकालेसम्म त्यो छारा बानी जाँदैन। अघि नै मैले तपाईँलाई वचन देखाउँदै थिएँ, कतिजनाको छारा भइसकेछन्, परमेश्वरको वचनदेखि टाढा भइसकेछन्। कतिजना आज छारा जीवन जिउन मन पराउँदै हुनुहुन्छ कि परमेश्वरको वचनको अधीनतामा आउन मन परेको छैन। आज तपाईँहरूलाई भन्छु, पाप चाहिँ टाढा छैन, ढोकामै कुरेर बसेको छ। वचनले भन्छ पापलाई तैँले अधीन गर्नुपर्छ। हालेलुया, हालेलुया। पापलाई तैँले अधीन गर्नुपर्छ वचनले भन्छ। पापमा गएर रमाउ भनेको छैन। अधीन कसरी गर्ने? कसरी गर्ने अधीन? कसरी गर्ने? रिस उठ्यो, पिट्नु मन लाग्दैछ, श्राप्नलाई मुख चिलाउँदैछ, गर्ने क्षमता हुनु पर्यो। आमेन। थुइया त्यही मरिजा भन्ने खालको भावना आउँदैछ भने त्यसलाई यसको नाउँमा ममा यस्तो कुरा रहनु हुँदैन, म परमेश्वरको वचन पढ्ने व्यक्ति हो भन्ने तपाईँमा सोच हुनुपर्छ। आमेन हुनुपर्छ। आमेन।
हालेलुया। पापले तपाईँ र मलाई कुरिरहेको छ। पाप चाहिँ ढोकैमा छ, वचनले भन्छ ढोकैमा छ, त्यसलाई तैँले अधीन गर्नै पर्छ। जसले पापलाई अधीन गर्दैन त्यो मान्छे चाहिँ मृत्युमा पुग्छ, त्यसलाई चाहिँ पापले चलाइरहन्छ। बाख्रा अनि सुँगुर, यतातिर बाख्रा सुँगुर धेरै पालिन्छ, मलाई थाहा छ। बाख्रा चाहिँ हिलोमा गयो भने के गर्छ थाहा छ? यहाँ हेर्नु त बाख्रा के गर्छ हिलोमा पस्यो भने हतार हतार निस्केर गर्छै गर्दैन? अझ ढुङ्गातिर गएर घोटिन्छ कता गरी गरी। सुँगुरलाई हिलोमा लानु त रमाउँछ, ऊ पुरै मजा गर्छ, उसलाई आनन्द हुन्छ। के फरक छ यसमा लु भन्नु, के फरक छ? फरक यति छ, बाख्रालाई हिलो मन पर्दैन, सुँगुरलाई हिलो मनपर्छ। हो, मैले भन्नु खोजेको कुरा बुझ्नुभयो? हामी हिलो रोज्ने हो कि यस्तो हिलोबाट निस्केर गर्ने हो? अझै पापमै रमाइबस्ने? ए दुई चारजना I love you भने वाह, हो, खुसी आनन्द। साथीहरूले आज चाहिँ ल जाऊ है केटाहरू दुई चार पिस के भन्छ हान्नु छ भन्यो भने त्यता पनि हस् ल मलाई बोलायो। अझै त्यही जीवन, अझै हिलै मनपर्छ। हिलो भनेको त संसारको हिलो त यस्तो छ कि आत्मिक संसारमा जिउनलाई त हिलो त धेरै छ। केटाहरूले बोलाउँछन् ल हामी आज यस्तो गर्ने हो, हस् ठिक छ। वचनले के भनेको छ थाहा छैन, हो के भनेको छ थाहा छैन। अलि संसारकै कुरा भएन भने त यहाँ तोसीमा नाच्न जाँदा पनि भयो नि, देउसी भैलो भोलि पर्सि कतिजनाको म फोटो हेर्छु, देउसी रे फुलमाला लाएर घुमुक्क बसेर नखेले तापनि देउसी खेल्नलाई हेरेका फेसबुकमा पो देखिन्छ त। स्वर्गमा त हेर्नै बाँकी छ, तपाईँ त फेसबुकमा देखिन्छ। के के गर्नुहुन्छ तपाईँहरूको फेसबुकमा खोजी खोजी हेर्छु नि त। अब वचनले मैले अघि नै भने अझै हामी क्रोधमा नै जिउने, अझै श्राप्ने, अझै हामी लफङ्गै भएर जिउने त। तपाईँहरूको ध्यान बाहिर बाहिर कुद्दैछ है, मेरै लागि वचन आयो के हो? तपाईँकै लागि त अनि अरूको लागि हो भने त म ऊ रोडतिर हिँड्दै हिँड्दै बोल्थेँ नि त, ऊ जङ्गलतिर गएर ए जङ्गल सुन है यहाँनिर भन्दै भन्दै तपाईँहरूकै लागि बोलेको। नमिठो भएर के गर्नु त? जिउन मिठो जिएको भए पो मिठो हुन्छ त। टन्नै अगाएको मान्छेलाई घिउ दिनुहोस् त भोमिट गर्छ, भोको भए पो मिठो हुन्छ, चार्छ, धेर दिए पनि मिठो हुँदैन। आमेन। रिसाएको चाहिँ छैन है म, वचनले रिसाउनु हुँदैन भनेको छ। हो, कसको लागि वचन बोल्दैछु म? हाम्रै निम्ति हो। हालेलुया। हो, यतिको हुनुपर्छ, यो यतिको हुनुपर्छ। यिनीहरूलाई केही थाहा छैन, यिनीहरू चाहिँ हिलो पनि मनपर्छ, यिनीहरू चाहिँ सानै छन् नि त। हामी त हिलोबाट निस्किएको व्यक्तिहरू नि त। हिलोबाट निस्किने व्यक्तिहरू चाहिँ अझ गर्नु बाँकी छ, त्यही भएर होला तपाईँहरू चाहिँ पुरा लजाउँदै हुनुहुन्छ, मस्किँदै हुनुहुन्छ। कस्तो खालको वचन नि यो त, हामी त पढेकै थिएन छ हुँदै होला। पढ्नु पऱ्यो नि अब वचन बुझ्नु पऱ्यो नि। वचनले के भन्छ? त्यत्तिकै अनन्त जीवन ड्याङ्गै प्रभुले दिनुभयो भनेर मात्रै हुन्छ, जियाइ चाहिँ छैन भने हामी पाउन सक्छौँ न? गाह्रो छ नि है। आउँछु तपाईँहरूलाई भन्छु, जहाँ जानुहुन्छ एउटा कुरा कहिल्यै नभन्नु, मलाई पापले हो ढोकैमा कुरिबसेको छ, यसैले म खराब सोच बनाउनु हुँदैन, म पाप स्वभावको कुराहरू हेर्नु हुँदैन भन्ने कुरा सोचमा राख्नुपर्छ। म घमण्ड गर्नु हुँदैन, मलाई पापले कुरिरहेको छ, म रिस देखाउनु हुँदैन, मेरो अभिषेक उडेर जान्छ, यस्तो खालको भाव बनाउनु पर्यो। लिडियाले पनि देख्दैन, प्रकाश पनि काठमाडौँ गएको, पास्टर बुवा पनि के घोसे घोसे थोरै थोरै बोल्नुहुन्छ। गर्नु थाल्नुभयो भने तपाईँको चाहिँ दिन आउँछ, तपाईँको चाहिँ दिन आउँछ, हिलोमा सुत्ने दिन। ए यिनीहरूलाई त परेकै छैन, के त नि, ए वचन पनि राम्रो दिँदैन भनेर लापत्तै टाङ फार्न थाल्नु न। म पत्याएको क्या, यिनीहरूले पाराले। तपाईँको सोचमा जब यस्तो खालको घमण्ड आउँछ, बुझ्नुहोस्, के बुझ्दै हुनुहुन्छ बुझ्नुहोस् है। जब कि तपाईँ नि लापत्तेको जीवन अझै जिउनलाई मन पराउनुहुन्छ भने
गर्नुभयो।
तपाईँहरूलाई म केही वचनहरूलाई देखाउनेछु।
धेरै हाँस्यौँ, मजा हुँदैछ। तर अब म एउटा वचन पढेर सुनाइनेछु, तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुहोला। यहाँनिर कलासी 3:8 भन्छ, तर अब तिमीहरूले यी पनि सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली भनेको छ। यहाँ अघिदेखि म जोड्दैछु, फोहोर बोली, डाहा गर्ने, निन्दा गर्ने, अर्कोको मात्रै राम्रो देख्ने, तपाईँको छोराछोरी अरूले प्याट्टे कुर्दै गर्दा रिस उठ्ने, उसको विरुद्धमा शराबको शब्दहरू बोल्ने बानी छ कि छैन? वचनले भन्छ त्यागिदे, त्यागिदे। हालेलुया, हालेलुया। कलासीको पुस्तक 3:8 पढेको हो। फोहोर बोली, यही मुखले प्रार्थना गरेर मान्छेलाई निको पार्ने, परमप्रभुको उपस्थिति ल्याउने मुख हो। यही मुखले छारा बोल्न सक्छ। यहाँनिर छारा त बोल्नु नै हुन्छ होला, मलाई विश्वास कम छ। तपाईँको छोराछोरी बोलेको सुन्दाखेरि म ढाँट्दिनँ, तपाईँहरू कतिजना चाहिँ यहाँ छारा बोल्ने मानिस छ। के के भन्छ भन्छ, के अरे गधा र गोरु गाई कता कता, अनि मसला, अनि त्यसपछि भएन भने साला साली कता कता के के बोल्नुहुन्छ मलाई थाहा छ। थुक्का र थाया त तपाईँहरूको लागि नर्मल कुरा हो। हेर्नुहोस्, फोहोर बोली भनेको के हो? मण्डली छिर्नु साथै चाहिँ ओ प्रभु नरुए तापनि आँसु झारेको जस्तै निधार खुम्चाएर ओ, ओ, आँसु आएको छैन है, ओ, प्रभु आँसु आएको छैन। तर मण्डलीदेखि बाहिर निस्केपछि चाहिँ कस्तो बोली हुन्छ थाहा छ? सराप्नेहरूलाई भनेको है यो चाहिँ नि सराप्नेहरूको जीवन भन्दैछु। यो चाहिँ फोहोरी हिलोमा जिउन मन पराउनेहरू, सुँगुरहरू, क्या सुँगुर रमाउँछ नि हिलोमा। त्यही भएर म भन्छु नि, चिन्ह चमत्कार काम हुन्छ, आमेन, ताली पनि आउँछ प्याक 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 मण्डलीमा। तर समस्या चाहिँ कहाँ छ भन्दाखेरि मुखबाट फोहोर बोली हटेकै छैन, हृदयबाट डाहा हटेकै छैन, है, डाहा हटेकै छैन, डाहा हटेकै छैन। अनि उसले भन्दा म राम्रो आराधना गर्छु भन्ने खालको भावना, उसले भन्दा म धेरै प्रार्थना गर्दैछु नि भन्ने खालको भावना, ऊभन्दा त म धेरै मण्डली गएको छु, मण्डली गएको छ नि त पिताले दिनुहुन्छ नि, किन पास्टरलाई देखाउनु पर्यो, किन मण्डलीलाई देखाउनु पर्यो, म मण्डलीमा सबैभन्दा पहिलो ढोकामा छिरेर प्रार्थना गर्ने व्यक्ति हो भनिबस्नुपर्छ। इनाम होला नि त माथि ठुलो ठुलो बन्दै बन्दै गएको, पछि हामी देख्दा हामी पनि ओहो लुम्री झुम्री आउँथ्यो मण्डलीमा त इनाम त ठुलो बनाएको छ, हामी चाहिँ लास्टै इनाम पनि यत्रो भन्यो, यही आएर फुलिएको छ, म जस्तै बेला न बेलामा आउनुपर्ने थियो, अबेला न अबेला आयो। अब गनगन सुरु हुन्छ, गनगन सुरु हुन्छ। त्यो चाहिँ हृदयभित्र भएको कुराहरू हो, भित्र देखिँदैन बाहिर। यो ओह्रालो जाँदा कति सराप्दै जानुहुन्छ थाहा छैन, आउँदै गर्दा कति गनगन गर्नुहुन्छ, पास्टरले गाली गर्छ नजाउँ भने तापनि भन्दै कतिजना आउनुहुन्छ। आउनुहुन्न कि क्या हो, सबै खुसी हुनुहुँदो रहेछ। यो कुराहरू जबसम्म तपाईँहरू मेरो जीवनमा हट्दैन तबसम्म चाहिँ हामी ख्रीष्टको स्वभावमा उठ्न सक्दैनौँ। हालेलुया, हालेलुया। अनि सुन्दाखेरि हाँस उठ्छ, तर हाम्रो चरित्र यस्तै छ। म बोल्दाखेरि तपाईँहरू हाँस्नुहुन्छ नि, म चाहिँ लाज लाग्छ तपाईँको छोराछोरी छारा बोलेको सुन्दाखेरि। उनीहरूलाई फिलै, उनीहरूलाई अनुभवै छैन यो छारा हो भन्ने। कति श्रीमान श्रीमती बोल्दै गर्दा छारा बोलेको सुनिन्छ, मलाई लाज लाग्छ। उहाँहरूलाई थाहै छैन, अत्तो पत्तो छैन, अत्तो पत्तो छैन। अनि कहाँबाट परमेश्वरले काम गर्ने? वचनमा यति धेरै लेखेको छ यस्तो कुराहरू नबोल्नु भनिकन। अझै म वचनलाई तलतिर सरसर्ती पढ्नेछु। यसै लेखेको छ, अघि म रिससम्म पढेँ, यहाँनिर 27 भन्छ, र दियाबलसलाई मौका नदेऊ, चोर्नेलाई अब उसो नचोरोस्। चोर्ने त यहाँ कोही हुनुहुन्न होला है, तर बरु उसले परिश्रम गरोस्, जसले आफ्नो हातले इमान्दार साथ परिश्रम गरोस् र खाँचोमा परेकाहरूलाई दिन सकोस्। तिनीहरूको मुखबाट कुवाक्य नि ननिस्कोस्। अघि फोहोर बोली परे, यहाँनिर रहेछ कुवाक्य, कुवाक्य, कुवाक्य सुन्नु है, कुवाक्य ननिस्कोस् रे। तपाईँहरूको मुखबाट के हाम्रो मुखबाट के ननिस्कोस् रे? कुवाक्य। कुवाक्य भनेको के हो? ठुलो भाषा कु भनेको पानी, पानी ननिस्कोस् भनेको होइन, नराम्रो शब्द। छारा बोल्ने हो, म कान काटेर फालिदिन्छु। साथीहरूलाई बेसरी गाली गरेको देख्छु त बच्चाहरूले पनि, कसले सिकाएको? यसो लात्तीले लात्ती टेकिदिँदो रहेछ कसैले, यसो गरिरहेको पनि देखिन्छ। के हो त्यो? वचनले भन्छ यहाँनिर फोहोर बोली पनि बोल्नु नआउने, तिमीहरूको मुखबाट कुवाक्य पनि ननिस्कोस्। अब निस्किनु पर्ने कुरा के हो? त्यो मात्रै निस्किनुपर्छ। आमेन। मण्डलीमा चाहिँ अगुवाले थाहा पाउँछ, विश्वासीले थाहा पाउँछ भनेर होला अलि अलि राम्रै बोल्नुहुन्छ। घरमा गएपछि आफ्नै तरिका छ त्यहाँ, आफै मालिक जस्तो, आफै राजा जस्तो, त्यहाँ चाहिँ कसैले देख्दैनन्। ठुलो ठुलो स्वरमा चिच्याउने हो कि गाली गर्ने हो कि सराप्ने हो कि भएन भएन तेरो बुढी तेरो बुढा भनेर जिस्काइ पनि हाल्छन् यहाँतिर त, होइन? कतिको भन्छ, ए तिमी त फलाना फलानासँग जाऊ, फलाना जस्तै तेरो बेहोरा छ, यस्तो कुराहरू निस्किन्छ। तर वचनले हामीलाई त्यो कुरा दिँदैन। फेरि भन्छ, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, तर समयमा सुहाउँदो र सुधार गर्ने मिठो मात्र बोल्ने गर, जसबाट सुन्नेलाई अनुग्रह मिलोस्। तपाईँको शब्दले फेरि अर्को व्यक्तिलाई पनि रिस नउठोस्, निराश नबनाओस् भन्नु खोजेको वचनले। तपाईँले सराप्नुहुन्छ, उसले झन् उपद्र गर्न मन लाग्छ। तपाईँले गीत गाइदिनुहुन्छ भने त्यो मान्छे नाच्न मन लाग्छ कि लाग्दैन भने त? मिठो गाउनुहुन्छ होला पो त होला। मिठो गीत गाइदिनुहोस् त, त्यो मान्छे कि रुनु मन लाग्छ कि नाच्न मन लाग्छ? तपाईँको शब्द नि त्यस्तो हो। तपाईँले सराप्नु दिन थाल्नु त त्यसले ज्ञानी भएर काम गर्छ, अझ तपाईँलाई ढुङ्गाहरू फालिदिँदै हिँड्छ, उँभो हिँड्दा पनि गर्दै हिँडिदिन्छ, झन् त्यसले पनि त्यस्तै खालको प्रत्युत्तर दिन्छ। देख्नु भएको छ त्यस्तो? यी म गरिदिन्छु भएको भन्नु थाल्छ। किन भन्दाखेरि पहिला बोल्दा हामी नै समय अनुसार भनेको छ, सुहाउँदो बोली निकाल भनेको छ। हामीले रिसलाई कन्ट्रोल गरेर बोल्न थालेपछि नरिसिए जस्तै भए पनि अनुहार अँध्यारो भए पनि आऊ न आऊ, बस बस, गर गर, अथवा राम्रो स्वभाव भएर बोल्न थाल्यौँ भने त्यसरी नै हामी येशू ख्रीष्टको स्वभावमा परिपक्व हुन सक्छौँ। आमेन। यो कुराहरू चाहिँ ध्यान दिएर हामी राख्नुपर्छ। तपाईँहरूलाई लाग्यो होला अहिलेसम्म जसरी बोले पनि हुन्छ अथवा बोलिरहनु भएको थियो होला है। अब म वचनलाई छोटाउँछु, धेरै समय गएको छ। 31 लेखिएको छ, सबै सुन्नु है, सबै तितोपन, हृदयमा कति तिक्तता छ, मैले भनेको जस्तो भएन भन्ने व्यक्तिहरू कति हुनुहुन्छ यहाँ? मैले यस्तो गर्न पाएन भन्ने जना कतिजना हुनुहुन्छ? त्यसले चाहिँ तपाईँलाई नै बाधा दिने हो। सबै त्यही हो। म एफिसी 4 31लाई पढ्दैछु। सबै तितोपन, क्रोध, रिस, हो हल्ला, हल्ला गरेर मन कति गटटट हाँसेर, अर्काका कुरा गरेर गटट हाँसेर, यहाँ कतिजना त्यस्तो हुनुहुन्छ या हुनुहुन्न? हुनुहुन्छ भने अब त्यो कुरा छोड्नुपर्छ। आमा दिदीबहिनीहरू भेट भएर कति मजाले परमेश्वरको मोसाको कुरा गर्नुहुन्छ कि एलियाको कुरा गर्नुहुन्छ कि हिजो अस्ति फलानाले यसो भनेको थियो, ओ उसको त सारी पनि यस्ता पारी, अरे सारीको पनि त्यो पारी के भन्छ, उता फर्केको रहेछ, उसको कुर्ताको झुम्का यसरी लगाएको थियो, उसले त आराधना यसरी गरेको थियो भनेर त्यसमा कुरा त्यो कुरा त्यसमा बितिरहेको छ कि आज साँच्चीकै परमेश्वरको कुरा निस्किरहेको छ अथवा परमेश्वरको कुराकानी भइरहेको छ भन्ने कुरा यहाँनिर ध्यान दिनुहोस्। क्रोध, रिस, हो हल्ला पनि अनि हर किसिमका डाहा तिमीहरू त्यागिदेऊ भनेको छ। आज तपाईँ मैले त्याग्नुपर्ने कुराहरू यी छ। अनि 32ले भन्छ, जसरी परमेश्वरले ख्रीष्ट येशूमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गर, तिमीहरू एक अर्काप्रति कोमल मनको र दयालु हौ भनेको छ। आमेन। जबसम्म रिसलाई, क्रोधलाई, फोहोर फोहोरीलाई हटाउँदैनौँ तबसम्म हामी कोमल हृदयको, नम्र हृदयको हुन सक्दैनौँ। त्यही भएर वचनले भन्छ यी कुराहरू त्याग्नुपर्छ, यी कुराहरू त्याग्नुपर्छ। हालेलुया। अब सरसर्ती म एक दुईवटा वचन पढ्छु अनि त्यसपछि म आमेन गर्छु। गलाती 5को म यहाँनिर 26लाई पढ्छु। यहाँ यसरी लेखिएको छ, गलाती 5:26 हामी अहङ्कारी नहौँ, एउटाले अर्कालाई रिस नउठाउँ र एउटाले अर्कालाई ईर्ष्या नगरौँ। अर्कोको पनि रिस नउठाउँ वचनले भन्छ। तपाईँ प्रार्थना नगरेको चाहिँ रिस उठ्दैन हामीलाई? तपाईँ सङ्गति नआएको चाहिँ हामीलाई रिस उठ्दैन? रिस उठ्छ नि, तर रिस नउठाउने हो भने अब हामी त्यो कुराहरूलाई छोड्नुपर्छ। अनि ईर्ष्या पनि गर्नु छोड भनिकन वचनले भन्छ, त्याग्नुपर्ने कुराहरू। याकुबको पुस्तक 1:20 यसरी लेखिएको छ, किनकि मानिसले रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन भनेको छ। अब रिस त्याग्नु कति महत्त्वपूर्ण रहेछ, कति महत्त्वपूर्ण रहेछ। रिस त नछोरी हुँदैन। यहाँ यसरी लेखिएको छ उपदेशक 7:9, मनमा झट्टै नरिसाऊ, किनभने रिस त मूर्खहरूको काखैमा बसेको हुन्छ भनेको छ। मूर्ख बन्ने हो कि रिस छोड्ने हो? अब हामी जबसम्म हामी रिस छोड्दैनौँ, हामी मूर्खताबाट पनि बाहिर निस्केर आउन सक्दैनौँ, हामी सराप्न पनि छोड्दैनौँ। यहाँनिर परमेश्वरको वचनले के के छोरा भनेको छ, फेरि म 1 पत्रुस 2:1 पढ्छु। यसकारण सबै दुष्टता, सबै छल कपट र ईर्ष्या र सबै किसिमका सबै निन्दाहरू त्याग भनेको छ। एफिसी 5:4 यस्तो लेखिएको छ, कुनै अश्लील कुरा, मूर्ख बातचित, अश्लील कुरा भनेको छारा कुरा हो, अरूकोसँग जिस्काउने, अरूसँग तुलना गर्ने, तेरो बुढा, तेरो बोयफ्रेन्ड, तेरो गर्लफ्रेन्ड फलानीसँग अश्लील कुराहरू, अश्लील कुरा, मूर्ख बातचित अथवा बेफाइदाका ठट्यौली नगर्नु, यी सुहाउने कुरा होइन, तर बरु धन्यवाद दिने काम होस् भनिकन यहाँ वचनमा लेखिएको छ। जिस्काएको जिस्काएकै, जिस्काएको जिस्काएकै, जिस्काउने यी कुराहरू वचनले हामीलाई दिँदैन, यी कुराहरू वचनले हामीलाई दिँदैन। भरे म तपाईँहरूलाई चाहियो भने म पद दिन्छु, तपाईँहरूले घरमा लगेर कण्ठ गर्नुहोस्। ए बाल बालिकाहरूलाई त म टन्नै दिने हो, यो वचनहरू सबै कण्ठ गर्न लाउने हो। पछि म क्रिसमसमा आउँदाखेरि कति कण्ठ गर्नुहुँदो रहेछ। अब अन्तिममा एउटा वचन म पढ्छु, अन्तिम होइन दुई चारवटा चाहिँ पढिदिन्छु म। मत्तीको पुस्तकमा यसरी येशूले भन्नुभयो, मत्ती 12:36, म तिमीहरूलाई भन्दछु हेर, सुन्नु है, येशूले के भन्दै हुनुहुन्छ, म तिमीहरूलाई भन्दछु हेर, व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्छ। आमेन। कि होइन हौ? हेर्नुहोस्, अहिले त छारा बोले पनि खासै खासै समस्या नपर्ला, अर्कोलाई झुक्काए तापनि खासै समस्या नपर्ला, तर तपाईँले वचनको गहिराइमा गएर वचनलाई खोज्न थाल्नुभयो भने नि हामी बोलेको कुराको पनि परमेश्वरलाई न्याय दिनुपर्नेछ। अब यसरी बुझ्नुहोस्, किन तैँले यो शब्द बोलिस् भनेर प्रभुले भन्नुभयो भने त्यसको जवाफ दिन सक्नु पर्यो। हिँ हिँ गरिबस्यो भने प्रभुले एक दिन हिँ तल झार्नुहुन्छ। त्यही भएर बोल्दाखेरि हामी एकदम होसियारी बोल्नुपर्छ। हावादारी कुराहरू धेरै गर्दाखेरि मान्छे हाँस्यो भन्दैमा, साथीभाइको बिचमा अलिकति प्रशंसा आयो भन्दैमा नजोसिनु ल बोल्नुलाई। धेरै धेरै म तपाईँहरूलाई भन्छु, यो मुख चाहिँ प्रार्थना गर्ने मुख, यो मुख चाहिँ परमेश्वरसँग बोल्ने मुख हो। त्यही भएर ठिक ठिक बोल्नुपर्छ। हेर्नुहोस्, बोलेको कुरा बोलीको पनि यहाँ वचनले भन्छ के हुनेछ अरे, न्यायको दिनमा लेखा दिनुपर्नेछ अरे। हो, के दिनुपर्नेछ अरे? लेखा। बेसरी 3 घन्टा गफ गरेको नि त्यसको पनि लेखा दिनुपर्छ। मैले भनेको होइन, वचनमा भनेको येशू स्वयंले भन्नुभएको कुरा हो। यहाँनिर भजन सङ्ग्रहको पुस्तकमा यसरी लेखिएको छ 46:10, शान्त हो र म परमप्रभु हुँ भनी जान, जाति जातिहरूमा उचालिन्छु, पृथ्वीमा म उचालिनेछु। धेरैचोटि तपाईँ र म शान्त हुने कोसिस गर्नुहोस्, न रिसमा, न क्रोधमा, न व्यभिचारमा, न अपवित्रतामा। तपाईँले जहिले पनि आफ्नो जीवनलाई शान्त बनाउनुहोस्। परमेश्वरले भन्नुभएको छ, शान्त हो म उचालिन्छु। तपाईँले मुखले धेरै प्रशंसा गर्नु पनि परेको छैन, धेरै चिच्याएर उफ्रेर पनि गर्नु परेको छैन। तपाईँसँग गाउने वरदान नहोला, प्रार्थना गर्ने वरदान नहोला, तपाईँसँग धेरै के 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 गर्ने वरदान नहोला, तर वचनले भन्छ शान्त हो म उचालिन्छु। कुरा बुझ्नुभयो? शान्त शान्त हो म उचालिन्छु प्रभुले भन्नुभएको छ। तपाईँ रिसमा हुनुहुन्न, तपाईँ कोही प्रति पनि डाहको भावना छैन तपाईँको, तपाईँको सोच पवित्र छ, तपाईँ चुपचाप मात्रै बस्नु न, परमप्रभु त्यही हृदयसँग हुनुहुन्छ, तपाईँसँग परमेश्वर हुनुहुन्छ, त्यो व्यक्तिसँग परमेश्वर हुनुहुन्छ। आमेन, आमेन।